जय मसीह, नमस्कार छ। सहयोगी साथी भूपेन सेन्चुरीसँगै कुमार सिंह विष्टको क्रिस्चियन प्लेटफर्मको यो विशेष अन्तर्वार्तामा आज हामी क्रिस्चियन समुदायका एकजना दिग्गज व्यक्तित्व र एकजना वरिष्ठ व्यक्तित्वसँग हामी छोटो छलफल र बहस गर्छौँ। क्रिस्चियन प्लेटफर्मका लागि आज हामीसँग बिशप डाक्टर नारायण शर्माजी हुनुहुन्छ। आज हामी उहाँसँग दर्शकवृन्द नेपालको क्रिस्चियनहरूको अवस्था, नेपाली मण्डलीहरूको अवस्था कस्तो छ, त्यसबाहेक चाहिँ अर्को एउटा प्रसङ्गलाई पनि हामी जोड्ने कोसिस गर्दैछौँ जसको चर्चा अहिले देशभरि र संसारभरि भइराखेको छ। नेपालबाट विभिन्न देशमा पुनर्स्थापित हुनुभएका विभिन्न मण्डली व्यक्तित्वहरू, विशेष गरी नेपाली भाषीहरू, अझै भन्ने हो भने भुटनिज नेपालीहरूको जुन देशमा उनीहरूको प्रवेश भयो त्यो देशमा त्यहाँको मण्डली, त्यहाँको समुदायमा उनीहरूले कस्तो खालको इम्प्याक्ट पाइराखेका छन्। एकजना नेपाली बिशप जो लामो समयदेखि, दशकौँदेखि नेपालमा रहेर लामो समयदेखि उहाँले मण्डली सेवा गरिराख्नु भएको छ, एकजना वरिष्ठ व्यक्तित्व बिशप डाक्टर नारायण शर्माज्यूसँग उहाँको विश्लेषण लिने कोसिस गर्नेछौँ र अबको नेपाली मण्डलीको भविष्य के छ, नेपाली डायस्पोरा मण्डलीको भविष्य के छ, यिनी विषयवस्तुमा केन्द्रित रहनेछौँ। बिशपजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धेरै धन्यवाद छ कुमारजी।
तपाईँ थुप्रै वर्षदेखि, दशकौँदेखि यो बिशपको सेवा गर्दै आइराख्नु भएको छ। त्योभन्दा पहिला पनि लामो समय तपाईँले मण्डलीमा सेवा गर्नुभयो। अहिले आएर यो नेपालको राजनीतिक परिवर्तन सँगसँगै नेपाली मण्डलीहरू पनि ह्वात्तै वृद्धि भयो भनेर भन्ने गरिन्छ, होइन? रिपोर्टले त्यो देखाउँछ। नेपाली मण्डलीहरूको अवस्था अहिलेको समयमा कस्तो देख्नु भएको छ तपाईँले?
मलाई लाग्छ नेपाली मण्डलीको अवस्था परमेश्वरले जे सोच्नु भएको छ उहाँको इच्छामै अहिले स्थिर छ र यो सबै कुरा चाहिँ वात्तै त म भन्न चाहदिनँ। यो क्रमशः प्रभुको काम चाहिँ बढ्दै गइरहेको छ अनि यो नेपालमा मात्रै सीमित छैन, तर नेपाल बाहिर पनि नेपाली डायस्पोरा सर्वत्र रूपले चाहिँ प्रभुको काम जहाँ जहाँ नेपाली पुगेका छन्, चाहे त्यो जस्तै पनि कुना होस् वा थोरै सङ्ख्यामा नेपाली होऊन्, उनीहरू प्रभुको सेवामा र उहाँको राज्यमा तल्लीन भएको चाहिँ मैले देख्ने, बुझ्ने र अनुभव गर्ने अवसर पाएको छु।
एकैछिन हामी प्रवासको प्रसङ्ग अवश्य पनि आजको यो विशेष छलफलमा जोड्छौँ तपाईँसँग।
हजुर
त्योभन्दा पहिला अझ हामी नेपालतिर नेपाली मण्डली अथवा नेपालको जुन मण्डलीको सेवकाई छ विस्तार हुने क्रममा छ, अघि मैले ह्वात्तै भन्ने शब्द प्रयोग गरिहालेँ होइन।
हजुर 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 ठिकै छ।
तर केही अन्तर्राष्ट्रिय रिपोर्टहरूले के देखाउँछ भने नेपाल यस्तो देश हो जहाँ चाहिँ क्रिस्चियनिटी चाहिँ ऱ्यापिडली ग्रोइङ भएको।
हजुर
नेपाल मात्रै एउटा देश हो होइन, साउथ एसियामा अथवा एसियामै संसारभरि हेर्ने हो भने नेपाललाई धेरै देशहरूले, विशेष गरी क्रिस्चियन मिसन मिनिस्ट्रीहरूले अलि उनीहरूको एउटा केन्द्रबिन्दु बनाइराखेका छन्, उनीहरूले हेरिराखेका छन् विशेष चासोको रूपमा।
हजुर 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 हजुर
नेपालमा यति धेरै मानिसहरू, क्रिस्चियन मानिसहरू यो पछिल्लो राजनीतिक परिवर्तन सँगसँगै भत्तै कसरी वृद्धि भयो भनेर मानिसहरूले हेरिराखेका छन्।
हजुर।
यसको पछाडि के कारण तपाईँ देख्नुहुन्छ?
मलाई लाग्छ यसको पछाडि चाहिँ परमेश्वरले जुन प्रेरितको पुस्तकको काम छ र त्यो किताबमा आमेन नभएको कारणले गर्दा त्यो पानाहरू चाहिँ यस देशमा निरन्तर लेखिएको छ। मलाई अहिले पनि सम्झना आउँछ, धेरैजसो चर्चमा केही वर्ष अगाडि मैले प्रचार गरिरहेको बेलामा थुप्रै नयाँ व्यक्तिहरू, नयाँ विश्वासीहरूले लिएर आउँथे र मैले जस्तो किसिमको प्रचार गरे तापनि आज कतिजनाले प्रभुलाई ग्रहण गर्न चाहनुहुन्छ भन्दा 3जना, 5जना, 10जना, 12जना, 20जना मान्छेहरू निरन्तर प्रभुलाई ग्रहण गर्नलाई अगाडि समर्पणको निम्ति आएको मैले अनुभव गरिरहेको अवस्थाहरू थियो। र नेपालमा राम्रो कुरा के छ भने यहाँ जे भएको छ सबै कुराको श्रेय चाहिँ परमेश्वरलाई नै जान्छ। कुनै पनि एउटा संस्था, कुनै एउटा क्रुसेड, कुनै एउटा सुसमाचारीय अभियान, कुनै एउटा चर्च समूह, यो कसैले पनि चाहिँ मैले गरेको हो वा यसको चाहिँ क्रेडिट उहाँहरूले लिन सक्दैनन्। त्यसको अर्थ चाहिँ के छ भने यो सबै कुराको अन्ततोगत्वा परमेश्वरलाई नै श्रेय जान्छ। यहाँ परमेश्वरले काम गरिराख्नु भएको छ। अर्को एउटा राम्रो पक्ष के पनि भयो भने नेपालमा चाहिँ यो यतिको दुर्गम परिस्थितिहरू भयो कि कुना काप्चामा हामीहरू भएकोले गर्दा यो चाहिँ एउटा न्युक्लियसको रूपबाट चाहिँ सुसमाचारको काम, प्रभुको काम बढेर गयो। हुन त हामी चाहिँ विभिन्न विभिन्न गुट वा समुदाय वा सम्प्रदाय भनेर हामी छुट्टिएको जस्तो एउटा आभास चाहिँ हुन्छ।
सम्प्रदाय, समूह,
तर उद्देश्यमा हामी एउटै रह्यौँ भने परमेश्वरले आफ्नो काम चाहिँ यो सबैबाट चाहिँ गरिराख्नु भएको छ। त्यसै कारण हुनसक्छ मसँग केही गुण छन्, मेरो समुदायसित केही राम्रा कुराहरू छन्, म त्यसैमा तल्लीन छु, त्यसैमा म लागेको छु। हुनसक्छ अर्को समुदाय वा सम्प्रदायसित चाहिँ अरू कुराका गुण छन् वा उनीहरूको योग्यताहरू छ र त्यसै कुराहरूद्वारा उहाँहरू चाहिँ प्रभुको काममा अगाडि बढिरहेका छन्। एउटा कुरा स्मरण गर्नुहोस्, यदि परमेश्वरले एउटै समूहलाई सबै कुराको गुण र वरदान दिनुभएको भए हामी कति घमण्डी हुन्थ्यौँ, हामी कति आफैमा भर पर्ने मान्छे हुन्थ्यौँ। तर परमेश्वरले आफ्ना वरदानहरू, आफ्नो अनुग्रह यसरी बाँडिदिनु भएको छ कि हामीले जे जे पायौँ त्यही कुरामा हामी तल्लीन रहेर परमेश्वरको सेवामा लागिरह्यौँ भने चाहिँ त्यही अनुपातमा परमेश्वरले यो देशको कुना काप्चामा काम गर्नुभयो। कुनै ठुलो ठुलो मानिसबाट काम गर्नु भएन। एउटा बुझ्नुपर्ने कुरा चाहिँ त्यहाँ छ। यहाँ चाहिँ विद्वानहरू, धेरै सेमिनारी पढेर आएका, डिग्री पाएका मान्छेहरू, अनि एकदमै ज्ञानी जानी, एकदमै भनौँ न ओहदा खोज्ने मान्छेहरूबाट चाहिँ यहाँ प्रभुको काम चाहिँ मेरो नजरले चाहिँ भएन।
बढी अनुभव भएका, बढी लेखेकाहरू।
परमेश्वरको काम जसरी प्रेरितको किताबमा साधारण मानिसहरू, प्रभुका साधारण जनहरूबाट जुन किसिमबाट सुसमाचारको काम भयो, ठ्याक्कै त्यही तरिकाबाट चाहिँ प्रभुको काम नेपालमा निरन्तर बढिरहेको छ र भएको थियो र आउने दिनहरूमा पनि हुनेछ। हामी धेरै जान्ने बुझ्ने यी सबै मान्छेहरू, हामी गाडी घोडा र विभिन्न किसिमका ओहदा र विभिन्न किसिमको आफ्नो चाहिएका कुराहरूमा चाहिँ हामी तल्लीन भएर हामीले जे गर्नुपर्ने थियो त्यो कुराहरूमा हामी अगुवा वर्गबाट नै चुकेका छौँ। तर परमेश्वर चुक्नु भएन। उहाँले यो देशको निम्ति रगत बगाउनु भएको छ। यहाँका मानिसहरूले प्रभुको सुसमाचारलाई पाउने अवसर पाएका छन्। यहाँ नेपालभित्र मात्र होइन, म भन्ने गर्छु कि नेपालबाट बाहिर गएका नेपालीहरूले पनि विभिन्न माध्यम, तरिकाहरू र मिडियाबाट चाहिँ सुसमाचार सुन्ने, प्रभुको बाटो पहिलाउने उनीहरूले अवसरहरू पाएका छन्। र अति सुन्दर कुरा कि यो पहिलो एउटा जेनेरेसनमा, पुस्तामा नै परमेश्वरले नेपालीहरूको माझबाट चाहिँ अचम्मको काम गर्नुभएको छ, गरिरहनु भएको छ र आउने दिनहरू त अझै चाख लाग्दा र रोचक छन् भन्ने कुरामा म विश्वस्त छु।
बिशपजी, अघि तपाईँले भन्नुभयो कुनै व्यक्तिले, सम्प्रदायले, समूहले, सङ्घ संस्था सङ्गठनले होइन, यो परमेश्वरको अनुग्रह जस फलस्वरूप अहिले नेपालमा मण्डलीहरूको वृद्धि भयो, परमेश्वरको राज्य आयो।
हजुर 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 हो।
तर अन्त त गर्ने त मान्छेले नै हो।
आफ्नो आफ्नो योगदान हामीले दिने हो। जस्तो जुन कुरामा मलाई अनुग्रह मिलेको छ, कुनै समय त्यो प्रशस्त ट्र्याक्स र पर्चाहरू चाहिँ मैले छापेँ, किनभने त्यसैबाट मैले प्रभुलाई जान्ने बुझ्ने मौका पाएँ। कुनै समय थियो मैले रेडियोबाट प्रभुलाई चिन्ने मौका पाएँ, त्यस कारण रेडियोमा बोल्ने मौका पाएँ, त्यसैमा सम्पूर्ण लगानी गरेँ। तर अब कतिजनाले आफ्नै सानो चाराना आठानाको जग्गा र एक तल्ले चर्च भवन बनाउनेकै लागि आफ्नो जीवन पनि समर्पण गरेका छन्। जसले जे खोजे त्यो पाए। अब मैले पनि जे खोजेको थिएँ त्यो कुरा मैले पाएँ र मैले यसमा यो भन्नु मलाई चाहिँ कुनै अप्ठ्यारो लाग्दैन कि नेपालमा यति धेरै पर्चा पुस्तिका कुनै समयमा निकाल्ने र यति भाषाहरूमा परमेश्वरले हामीमाथि अनुग्रह गर्नुभयो, किनभने त्यही माध्यमबाट प्रभुलाई मैले चिन्ने मौका पाएँ। अर्को एउटा रेडियोको माध्यम थियो जसद्वारा चाहिँ मैले हजुर, अनि रेडियोको माध्यमबाट मैले सुसमाचार सुन्ने मौका पाएँ र त्यो पनि एउटा माध्यम हामी कहाँ आयो र जसद्वारा हामीले सक्दो चाहिँ सुसमाचार यस देशमा बढाउने मौका पायौँ।
सुसमाचारकै पर्चाको कुरा गर्नुभयो।
अरूले यो मौका पाएन, अरूलाई अर्कै किसिमको वरदान दिएको थियो। म विश्वस्त गर्छु कि उहाँहरूले पनि गर्नुपर्ने कुरा उहाँहरूले पक्कै पनि गरेका छन्।
यहाँले जीएफए मार्फत हामीले गऱ्यौँ भन्न खोज्नुभयो बिलिभर चर्च मार्फत।
हामीले बिलिभर्स चर्च मार्फत, हजुर, मार्फत हामीले गऱ्यौँ भन्ने कुरा चाहिँ बताउन चाहन्छु, जो अहिले पनि हामी गर्छौँ। तर अहिले धेरै अगाडि बढिसकेको छ नेपाली चर्च। अरूहरूले पनि धेरै व्यक्तित्वहरू यी मिडियाहरू माध्यमहरूबाट सुसमाचारमा संलग्न भएका छन्। त्यसले गर्दा हामीले हाम्रो दौडलाई चाहिँ अलिकति सम्हालेर मात्रै अगाडि बढाइराखेका छौँ।
अझै पछाडि जाउँ, नेपालको राजनीतिक परिवर्तन पटक पटक भयो।
हजुर
हामीलाई थाहा छ, पञ्चायती शासन व्यवस्था ढल्यो, त्यस पछाडि राजतन्त्र, एकात्मक राजतन्त्र जुन शासन प्रणाली थियो त्यो पनि ढल्यो, जनताको बलले यो पनि ढल्यो।
हजुर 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 हजुर
त्यस पश्चात अहिले 62-63 पछाडि हामीले अन्तरिम संविधान पायौँ। त्यसमा देशले एउटा कायापलट, राजनीतिक दृष्टिकोणले चाहिँ कायापलट भयो।
हजुर हजुर।
देशको विकास त भएन होइन, तर राजनीतिक विकास भयो, विचारहरूको विकास भयो होइन, हाम्रा विचारहरू केही अलि फरक भए पहिलाभन्दा।
जनताका छोराछोरीहरूले राष्ट्रपति हुने अवसर पाए, प्रधानमन्त्री हुने अवसर पाए, शासन सत्तामा बस्ने अवसर पाए। तर 62-63 पछाडि जुन यो धर्मनिरपेक्ष देश भयो, क्रिस्चियनहरूले पनि स्वागत गरे।
हजुर।
त्यस पश्चात हामीले 72 सालमा, यही 2072 सालको कुरा गर्दैछु मैले, नयाँ संविधान पायौँ, त्यसमा पनि देश धर्मनिरपेक्ष भएर आयो।
हजुर। हजुर। हजुर।
पहिला पञ्चायती शासनकालमा पनि क्रिस्चियनहरूमाथि एक खालको सतावट थियो,
हजुर।
प्रजातन्त्रमा पनि त्यही भयो।
हजुर।
47 साल पछाडि जुन राजनीतिक परिवर्तन भयो, 62-63 पछाडि पनि त्यस्तै भयो।
हजुर। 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 हजुर।
अहिले 72 पछाडि जुन यो हामीले संविधान पाइसके पछाडि क्रिस्चियनहरूप्रति बेला बेलामा जस्तोसुकै यो सत्ता परिवर्तन, जतिसुकै सत्ता परिवर्तन आए पनि, परिवर्तन भए पनि, नयाँ सरकार आए पनि, शासन व्यवस्था परिवर्तन भए तापनि, तर राज्यले क्रिस्चियनहरूलाई हेर्ने दृष्टिकोण, उनीहरूलाई गर्ने व्यवहार जहिले पनि एकनासको भयो।
हजुर। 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 यो सधैँ निरन्तर यही रहन्छ यदि तपाईँले मेरो जवाब चाहनुहुन्छ भने।
अहिले हामीले केही महिना अगाडि मात्रै, यो केही महिना अगाडि मात्रै हामीले यो इन्टरभ्यू रेकर्ड गरिरहँदा केही महिना नै भएको छैन, केही हप्ता अगाडि मात्रै दोलखामा 8जना, होइन, नेपालको दोलखा जिल्लामा 8जना क्रिस्चियनहरू सुसमाचारी एउटा पर्चा बाँडेको आरोपमा उनीहरूलाई धर्म प्रचारको मुद्दा लगाइयो, उनीहरूलाई प्रहरी कस्टडीमा राखियो।
हजुर। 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 हजुर।
एउटा उदाहरण
तपाईँले मेरो जवाब चाहनु भएको छ भने म भन्न चाहन्छु, जे भएको थियो पञ्चायती कालमा, जे भएको थियो प्रजातन्त्र कालमा र जे भएको थियो यो नयाँ संविधान कालमा अथवा जे भएको छ त्यो चाहिँ निरन्तर भइ नै रहनेछ। तपाईँ बाँचुन्जेल, म बाँचुन्जेलसम्म, हाम्रा छोराछोरी नेपालीको भूमिमा रहन्जेलसम्म चाहिँ यो रहिरहन्छ। हजुरले अब अर्को प्रश्न सोध्नुहोला कहिलेसम्म हुन्छ भनेर, र मेरो जवाब सुन्नुहोस्, प्रभुको दोस्रो आगमन नहुन्जेलसम्म यही नै अवस्था क्रिस्चियनहरूप्रति भइरहन्छ।
भइरहन्छ,
तर हामी सजग हुनुपर्छ, हामी अगाडि बढ्नुपर्छ, हामी राजनीतिमा भाग लिनुपर्दछ, पास्टरको रूपबाट होइन, तर हाम्रै चर्चबाट व्यक्तिहरूलाई ल्याउनुपर्छ र कुनै व्यक्तिलाई हामीले यदि नियुक्त गरेर त्यहाँ पठाउँछौँ भने पनि उहाँहरूलाई जवाबदेही बनाउनुपर्छ।
बोलावट भएका व्यक्तिहरू
कतिजना व्यक्तिहरू चाहिँ नेता बनिसकेपछि विदेश यात्राको मोह र उहाँहरूले पाउने त्यो वात्तको सम्मान चाहिँ त्यो शब्द प्रयोग गर्न मन लाग्यो, त्यो म उहाँहरू रुमलिएर चाहिँ आफ्नो उत्तरदायित्वलाई चाहिँ बिराउने अवस्था चाहिँ मैले देखेको छु।
सम्मान
त्यो अवस्था चाहिँ नआओस्। तर हामीले चाहिँ हाम्रा मानिसहरूलाई राष्ट्र निर्माणका विभिन्न क्षेत्रहरू जुन निकासहरू छन् ती सबै कुराहरूको सेरोफेरोमा हाम्रो प्रभुको प्रतिनिधित्व गर्ने व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ अगाडि पठाउनुपर्छ, हामीले उत्साहित गराउनुपर्छ, हामीले अगाडि दिनुपर्छ। ससाना नकारात्मक कुराहरूमा अल्झिएर चाहिँ एकअर्कालाई दोषारोपण गरेर हामी चाहिँ प्रभुको कामलाई यहाँ अझै अगाडि बढ्नदेखि नरोकौँ। दोस्रो कुरो सतावटको कुरा जुन भइरहेको छ, यो चाहिँ तपाईँ र मलाई हेर्ने दृष्टिकोण चाहिँ यो दोस्रो आगमन नहुन्जेलसम्म बदलियो होला जस्तो लागेन, किनभने यो पहिलो शताब्दीदेखि जुन सुरु भयो यो चाहिँ केही समयको लागि बिचबिचमा भनौँ न एउटा वातावरण चाहिँ सुन्दरै भएको थियो, तर सतावटको क्रम चाहिँ आज पनि इसाईहरूलाई सारा संसारभरि आफ्नो आफ्नो तरिकाबाट आफ्नो आफ्नो परिप्रेक्ष्यमा चाहिँ सतावट र पीडाको भावना चाहिँ उहाँहरूलाई बोकेर हिँड्न परिरहेको छ। तर यो कुरामा हामीले एउटा कुरा बुझ्न पनि पर्यो। म आफै पनि 1.5 वर्षसम्म यो सुसमाचार प्रचारको मुद्दा धाएर मैले चाहिँ हिँडेको थिएँ। यसभित्रको जुन पीडा हुन्छ त्यसको केही हदसम्म मैले अनुभव गर्नु पाएको थिएँ र धन्न मलाई कस्टडीमा लामो समय राखिएन, मेरो आफ्नै दाई आएर मलाई चाहिँ लिएर जानुभयो। तर त्यो मुद्दा चाहिँ एउटा सार्वजनिक मुद्दाको रूपमा दर्ता भएर चाहिँ 1.5 वर्षसम्म यो सिडिओ कार्यालयमा चाहिँ यो मुद्दा चलेको थियो।
कहिलेको कुरा यो
यो धेरै अगाडिको, साल साल नसोध्नुहोस्, हामीलाई आफ्नो उमेर त थाहा हुँदैन त्यो कहिले के भएको थियो भन्ने कुरा, किनभने हामी भूतकालमा बाँचिरहेका छैनौँ, हामी भविष्य र वर्तमानमा बाँच्न चाहन्छौँ।
वर्तमानमा छ,
र म भन्न चाहन्छु कि यो अवस्था चाहिँ समय समयमा आउनेछ, यसले हामीलाई चाहिँ जीवित राख्नेछ, यसले हामीलाई चाहिँ तातो बनाउनेछ, यसले हामीलाई चाहिँ हाम्रो उत्तरदायित्वप्रति सजग बनाउनेछ, यसले हाम्रो विश्वासलाई थामिराख्न सिकाउनेछ, यसले हामीलाई चाहिँ एउटा मूल्य चुकाएर प्रभुको बाटोमा लाग्ने विषयमा डोर्याउँछ। केही दिन अगाडि केही वरिष्ठ मानव अधिकार सम्बन्धी एउटा शक्तिशाली राष्ट्रका केही अफिसरले मसित कुरा गरिरहेका थिए र उहाँले भन्दै थिए कि यो मान्छेले चाहिँ स्वतन्त्रता पाउनु पर्यो, धर्म परिवर्तनको यहाँ यस्तो यस्तो भएछ। मैले भने धर्म परिवर्तनको लागि चाहिँ 10 वर्षको कैद तोकिदिए पनि हुन्छ, तर त्यो मलाई चाहिँ स्वीकार्य योग्य छ।
त्यो स्वीकार्य यो हुनसक्छ।
धर्म परिवर्तन जसले गर्छ त्यो चाहिँ अब एकातिर राखौँ, तर मैले भने त्यस अगाडि चाहिँ चर्चलाई दर्ता गराइदिए, हामीलाई चाहिँ एउटा सम्मानपूर्वक क्रिस्चियनहरूलाई नेपाली समाजमा जिउने वातावरण बनाइदे र हामीलाई चाहिँ जुन एउटा मूल सामाजिक धार छ त्यसमा समावेश गराइदे, अनि त्यसपछि चाहिँ जो मान्छे क्रिस्चियन हुन्छ 10 वर्ष चलान गरिदेऊ।
धर्म परिवर्तन कि जबरजस्ती धर्म परिवर्तन
यहाँ कुन मान्छे होला नेपालमा जसले मूल्य नतिरिकन चाहिँ प्रभुको बाटो अप्नाएको छ? उसले समाजबाट अवहेलित भएको छ, कतिजनाले आफूले पाउने जायदादबाट उनीहरू वञ्चित भएका छन्, कतिले पाउने आफ्नो सौभाग्यबाट वञ्चित पाएका छन्, कतिले राम्रो राम्रो जागिर समेत छोडेर चाहिँ प्रभुको बाटोलाई अप्नाएर निकालिएका छन्, आफ्नो बाटोमा प्रभुको सेवामा अगाडि हिँडेका छन्, कतिले कति कुरा चाहिँ प्रभुको निम्ति बलिदान गरेका छन्।
वञ्चित भएको छन्, परिवारबाट निकालिएका छन्,
त्यसको लेखाजोखा केही छैन नि। सबै व्यक्तिले प्रभुलाई पछ्याउनुको निम्ति प्रभु येशूले जुन एउटा स्ट्यान्डर्ड तोक्नु भएको छ, एउटा तह तोक्नु भएको छ, जसले मलाई पछ्याउँछ आफूलाई इन्कार गरोस् र दिनहुँ क्रुस बोकेर मेरो पछि पछि लागोस्।
मेरो पछि लाग्नुहोस्।
मलाई लाग्छ प्रत्येक नेपाली इसाईको एउटा एउटा गवाही छ, उनीहरूले मूल्य चुकेर चाहिँ चुकाएर उनीहरू प्रभुको पछि लागेका छन्। त्यस कारण 10 वर्ष के 25 वर्ष नै कोही तोकिदियोस् न, म तपाईँलाई भन्दछु जुन किसिमले इसाईहरू यस देशमा वा नेपाली संसारमा बढिरहेका छन् त्यसमा कुनै कमी आउने छैनन्। बरु त्यो कुराले त यो समस्याले अझै तातो बनाएर आत्मिकी जागृति आएर पवित्र आत्माको काम भएर चङ्गाइका कामहरू भएर मान्छेको जीवन परिवर्तन भएर धमाधम चर्च त यो 100-200 जनाको चर्च त काम लाग्दैन अब 2-4 वर्षपछि त।
धर्म कुनै व्यक्तिले अथवा कुनै दुई व्यक्तिबीच एकजना धर्मको बारेमा सिकाउने, अर्को चाहिँ उसलाई ग्रहण गर्ने, दुई व्यक्तिबीच एकजनाले धर्म परिवर्तन नगराइकन त अर्काको धर्म परिवर्तन हुँदैन।
हजुर हजुर
तपाईँ भन्नुभयो त्यो धर्म परिवर्तन गराए जेल हाल्नुपर्छ, स्वीकार्य भएछ भन्नुभयो।
हजुर सुन्नुहोस् न, म तपाईँलाई के भन्छु भने, मैले के भन्न खोजेको भने चाहिँ मलाई कसैले धर्मको बारेमा बताएन, सुन्नुभयो?
भन्न खोज्नु भएको कुरा के हो अलिकति प्रश्न गर्ने। तर
मलाई कुनै मान्छेले बताएन, मलाई रेडियोले बतायो, मलाई पर्चाले चाहिँ प्रभुको बारेमा बतायो। ल पर्चालाई लहर थुनेर राखिदियो, रेडियोलाई लहर थुनेर राखिदियो, के भन्नुहुन्छ? केही छ जवाब तपाईँसित? बाइबलले भन्छ पवित्र आत्माले जबसम्म मान्छेलाई चाहिँ काल बनाउँदैन त्यसले प्रभुलाई कसरी चिन्ने मौका पाउँछ? त्यस कारण पवित्र आत्मालाई पनि लहर थुनेर राखिदिनु।
यो चाहिँ हाम्रो बिशपज्यू, यो त हाम्रो बुझाइ हो, बाइबलले हामीलाई यो, तर राज्यले बुझेको,
हजुर होइन, बुझाइदिनु पर्यो नि, बुझाइदिनु पर्यो, केही भन्नु पर्यो नि। नारायण शर्माले पनि बताइदिनु पर्यो म कसरी क्रिस्चियन भएको भने कसैले ल्याएर यो आधा घन्टाको भाषणले चाहिँ मेरो बाउबाजेको धर्म छोडेर टुपी सुपी काटेर म चाहिँ प्रभुको पछि त लागेको होइन। आधा घन्टाको भाषणमा त्यसरी त मान्छे परिवर्तन हुँदैन नि, बुझ्नु पर्यो नि मान्छेले पनि।
तर राज्यले बुझेका छैनन्।
तपाईँको बुझेको छैन भने म भन्न सुन्नुहोस्, म बताउँदैछु, राज्यसित क्रिस्चियन समुदायले चाहिँ डायलग गर्नु पर्यो, वार्तालापै छैन यहाँ त।
कानुनले जुन खालको परिभाषा गरेको छ त्यो चाहिँ बिल्कुल फरक छ।
के भनौँ न, अब कोही मान्छेलाई तपाईँले राजनीति क्षेत्रमा प्रतिनिधि गरेर पठाउनुहुन्छ, उहाँ चाहिँ विदेश यात्रामै व्यस्त भएको मैले देख्दछु। उहाँ कति कुराहरूमा चाहिँ वातावरण तयार गरिदिने केही उपाय पनि छैन। एउटा गुट समूह 5 जना मिलेर गएर कोहीसित गएर उनीहरू हस्ताक्षर गरेर सन्धि गरिसकेका हुन्छन्, क्रिस्चियन समुदायको उनीहरू नै पक्षमा हुन्छन्।
डेलिगेसन दिएका छन्,
कसैले चाहिँ यहाँ सबभन्दा ठुलो समुदायको मै प्रतिनिधित्व भनेर चाहिँ अहिले आएर फेरि चाहिँ यहाँ धर्मनिरपेक्ष भएको चाहिँ यो चाहिँ गल्ती भयो भनेर चाहिँ
मन परेको छैन, राजतन्त्र चाहियो भनेर भनिराख्नु भएको छ उहाँले।
हजुर यस्तो यस्तो कुराहरू पनि आइराखेको छ। त्यसले गर्दा भन्ने कुराहरूमा चाहिँ के हो भने चाहिँ मान्छेले गर्दा मान्छे चाहिँ प्रभुको बाटोमा लागेको होइन, परमेश्वरले मान्छेलाई प्रयोग गरेको होला। यो चाहिँ पवित्र आत्माको काम हो मान्छेको जीवनमा। अनि यो कुरा चाहिँ यस्ता कतिपय कुराहरू चाहिँ सरकारले बुझिदिनु पर्यो। यो त मानव जीवनको एउटा अधिकार मध्ये पर्दछ कि उसले विचार सोच्न पाउँछ, परिवर्तन गर्न पाउँछ, उसले जे कुरा पनि आफ्नो जीवनमा परिवर्तन गर्न पाउँछ, नाम समेत परिवर्तन गर्न पाउँछ, जुन मातृभूमि पनि उसले परिवर्तन गर्न पाउँछ भने यो यस्तो एउटा संसारको परिवेशमा मान्छेले आफ्नो आस्था को विचारलाई किन परिवर्तन गर्न पाउँदैन? यो कुराले त गएर अझै मान्छेले एउटा मानवीय जुन अधिकार छ मान्छेको रूपमा त्यो नै कुण्ठित हुन जान्छ।
मौलिक अधिकार
त्यसले गर्दा यो चाहिँ सरकारले त्यो किसिमले पनि बुझिदिनु पर्यो। हुन त यो राष्ट्रसङ्घको युनाइटेड नेसनको जुन ट्रिटीमा त सही गरेर आएको छ कि यहाँ मान्छेलाई चाहिँ आफ्नो विचार र धार्मिक विचार परिवर्तन गर्नलाई छुट छ भनेर उहाँको सही सिग्नेचरै छ गरेको छ।
UNHCR आर्टिकल 18 छ, नेपालले बकाइदा हस्ताक्षर गरेको छ, ICCPR पनि हस्ताक्षर गरेको छ।
अहिले आएर चाहिँ उहाँहरू चाहिँ अब एउटा अन्तर्राष्ट्रिय रूपले जुन कुरामा सिग्नेचर गरेको छ अब त्यसको मतलबै छैन होइन।
संविधान त्यस्तो बनाउनुहुन्छ।
हुन त अब अरू मान्छेलाई पनि मतलब छैन धार्मिक कुराहरूसँग, तपाईँहरू मलाई मात्रै मतलब भयो, किनभने हामीलाई मात्रै ठेस लागिरहेको छ, हामीले मात्रै ठोकिया छौँ, हामी मात्रै पिटिया छौँ, हामी मात्रै सतावट परेको कारणले गर्दा। जसलाई परेको छैन उनीहरूलाई राष्ट्रसङ्घलाई पनि केही दुखिया छैन, सरकारलाई पनि केही दुखिया छैन, चोट त हामीलाई मात्रै परेको छ।
तर हाम्रा क्रिस्चियन समुदायका व्यक्तिहरू राष्ट्रसङ्घको त्यो कन्भेन्सनमा गएर पनि होइन, जेनेभामा पुगेर पनि उनीहरूले नेपालको रिलिजियस राइट सम्बन्धी संविधानले यो व्यवस्था गरेको छ, हामीले यो गरेका छौँ भने रिपोर्ट त दिइराखेका छ नि।
हजुर सुन्नुहोस्, आजभन्दा 4 वर्ष अगाडि मलाई बोलाएको थियो बोल्नको निम्ति, तर मैले आफूलाई अयोग्य ठानेको कारणले गर्दा सम्बन्धित व्यक्तिलाई म आउन सक्दिनँ भनेपछि उहाँ मसँग एकदम रिसाउनु भएको। म धन्यवाद दिन्छु, अरू व्यक्तिहरू गएका छन्, सम्बन्ध अहिले भएको छ र यी कुराहरू चाहिँ अब एकैचोटि त यो सबै कुराहरूको जवाब पाउन सकिँदैन, तर हाम्रो तर्फबाट सकारात्मक भएर हामी अगाडि बढ्यौँ भने यो प्रश्न चाहिँ अन्तर्राष्ट्रिय रूपले यो राष्ट्रले चाहिँ यसको जवाब दिनुपर्ने हुन्छ मलाई लाग्छ।
बिशपजी, मैले तपाईँबाट जान्न खोजेको कुरा, अहिले हामीले नयाँ संविधान प्राप्त गऱ्यौँ, थुप्रै वर्षको परिश्रम पछाडि हामीले पठाएका प्रतिनिधिद्वारा नै हामीले हाम्रो संविधान लेख्यौँ।
हजुर हजुर
धारा 26मा धर्म सम्बन्धी हकको व्यवस्था गरिएको छ।
हजुर
धारा 26को 3लाई हेर्ने हो भने त्यहाँ चाहिँ धर्म परिवर्तन गराउन पाउने छैन, यदि गराएको खण्डमा
हजुर हजुर
जेल अथवा भनौँ न कानुन लाग्नेछ भनेर बकाइदा उल्लेख भएको छ।
हजुर।
अहिले पनि ऐन बन्ने क्रममा छ, हामीलाई थाहा छ।
यो ऐन चाहिँ कहिले पनि परिवर्तन हुँदैन। तपाईँले जवाब चाहनु भएको छ भने यो ऐन चाहिँ तपाईँले कहिले पनि परिवर्तन गर्न सक्नुहुन्न। सबभन्दा पहिला हामी
ऐनको कुरामा त अहिले हामीले ड्राफ्ट जुन हेऱ्यौँ, ड्राफ्टमा चाहिँ कडा छ, धर्म प्रचार गर्न पाइने छैन भनेको छ।
हजुर हजुर पहिलाभन्दा पनि कडा छ। हजुर हजुर हजुर।
3 वर्षदेखि 6 वर्षको जेल हुन सक्ने
हुन त मलाई हजुर हजुर अब हामी सबै पास्टरहरू मिलेर चाहिँ जेलमा भोलिन्टरी गइदिनु पऱ्यो, किनभने हामी चर्चभित्र त हामी प्रचारै गरिरहेका छौँ नि, चर्चभित्र चारवटा
जानुपर्छ। तर क्रिस्चियनहरूले गर्ने हरेक कार्यक्रमलाई, हरेक गतिविधिहरूलाई गैर क्रिस्चियन समुदायले हेर्ने भने त उनीहरू धर्म प्रचारसँग जोडेर हेर्ने हो नि त, जुन कुरा पनि होइन।
हजुर त्यो चाहिँ गलत कुरा हो। उहाँहरूले चाहिँ जे कुरा पनि हामीले केही सहयोग गऱ्यौँ। त्यसै कारण योपालिको यो भुइँचालोको बेलामा चाहिँ बिलिभर्स चर्चले एकदमै धेरै, माफ गर्नुहोस् यो मेरो चर्चको, हजुर यो चर्चको नाम चाहिँ लिनलाई म विवश भएँ र मैले चाहिँ लुकेर गरिनँ, म संस्थाको रूपमा गरिनँ, म चर्चको रूपमा गरेँ र ठुलो ब्यानर राखेर गरेँ।
तत्काल तपाईँ नाम होइन,
धेरैलाई चाहिँ आँखामा चाहिँ अलिक बिजाए पनि होला, बहुत ठुलो साइनबोर्ड हालेर हिँड्यो भनेर, तर मैले चाहिँ यो नेपाल राज्यलाई यो देखाउन चाहन्थेँ कि चर्चले चाहिँ परेको बेलामा चाहिँ यस्तो गर्छ भनेर देखाउन चाहेको थिएँ।
यो दायित्व हाम्रो पनि हो।
अनि त्यसको निम्ति चाहिँ चर्चलाई चाहिँ अगाडि राखेको थिएँ र यहाँसम्म कि वरिष्ठ राजनीतिज्ञहरू पनि कतिजना चाहिँ यसरी यो सामाजिक काममा हामीसित हजुर संलग्न हुनुभयो र हाम्रो उद्देश्य यही थियो कि राज्यले थाहा पाओस् कि चर्चले चाहिँ यसरी चाहिँ सामाजिक काम गर्दछ, धर्म प्रचार गर्दैन भनेर चाहिँ बुझाउनुको लागि गरेका थियौँ।
पूर्व प्रधानमन्त्रीज्यू पनि तपाईँसँग हुनुहुन्थ्यो, माधव नेपालज्यू।
अर्को कुरा के थियो भने मान्छेहरूको एउटा सोचाइ छ कि चर्च चाहिँ खालि कोठाभित्र बसेर मात्रै यिनीहरू चर्च गर्छन्, आफू आफू मात्रै खान्छन्, आफू मात्रै लाउँछन्, आफू मात्रै डुल्छन् भन्ने यो किसिमको भावना, एउटा कन्सेप्ट मान्छेहरूको माझमा भएको कारणले गर्दा यो परिस्थितिमा चाहिँ एकदमै अगाडि बढ्नलाई हामीले हौसला पायौँ र सब कुराहरू छोडेर चाहिँ हामी राहतको काममा चाहिँ चर्चको तर्फबाट संलग्न भएका थियौँ।
कन्सेप्ट एउटा मैले बुझ्न खोजेको, नेताहरूलाई पार्टी दल आफूले चाहेको दल परिवर्तन गर्न सक्छ है, अनि मानिसले आफ्नो भनौँ श्रीमती परिवर्तन गर्न सक्छ, श्रीमान परिवर्तन गर्न सक्छ।
सक्छन् नि, त्यो त मानव अधिकारभित्र पारियो नि त। हजुर हजुर सक्छन्।
आफूले चाहेको कुनै मौलिक अधिकारसँग जोडिएको कुराहरूलाई उसले आफूले चाहे अनुसार उसले गर्न पाउँछ होइन।
हजुर हजुर हजुर
अब यहाँ तपाईँलाई थाहा छ कि चोर्न पाइयो, हत्या गर्न पाइयो, भ्रष्टाचार गर्न पाइयो, भ्रष्टाचार कानुनले भ्रष्टाचार
हजुर। अनि दुर्घटनामा कसैलाई ठोकिएको मान्छेलाई ब्रेक गरेर मार्न पनि पाइए।
मार्न पनि पाइयो, तर विडम्बना आफूले चाहेको धर्मलाई अँगाल्न नपाउने संविधानमै बकाइदा उल्लेख भएको छ।
धार्मिक विचार भन्नुहोस् न, त्यो धर्म त हजुर हजुर।
यो किन यसो भयो होला तपाईँको विचारमा?
यो त्यो प्रभु येशूले पनि बुझेरै होला।
भनेपछि मान्छे धार्मिक हुन पाइएन यो देशमा,
मलाई कसैलाई मलाई पछ्याउन चाहन्छ भने आफूलाई पहिला इन्कार गरोस्, त्यो चाहिँ घमण्डलाई एकातिर राखिदिनु पर्यो, आफ्नो हक र अधिकार चाहिँ एकातिर राखिदिनु।
हत्या हिंसाको बाटो अपनाउन पाइयो, अपराध गर्न पाइयो, भ्रष्टाचार गर्न पाइयो होइन, अपहरण गर्न पाइयो, तर धार्मिक बाटोमा म हिँड्छु है, यो देशको निम्ति नैतिकवान व्यक्ति हुन्छु, देशलाई माया गर्ने व्यक्ति हुन्छु, म देशभक्ति हुन्छु भन्न पाइएन।
हजुर होइन, तपाईँलाई त थाहै छ नि, मलाई पक्राउ पर्दाखेरि समाचार यसरी आएको थियो कान्तिपुरमा, धर्म प्रचार पक्राउ भनेर लेखिएको थियो कि।
किन यस्तो कानुन?
अनि कति अचम्मको देश, एउटा यस्तो देश जहाँ चाहिँ धर्म प्रचार गर्ने पनि पक्राउ पर्दो रहेछ र जेलमा चलान हुँदो रहेछ कि। त्यो कस्तो अचम्मको देश।
तर कानुनले हत्यारा ठहराएको, कानुनले अपराधी ठहराएको, कानुनले भ्रष्टाचारी ठहराएका नेताहरू र ती व्यक्तिहरू खुलेआम उनीहरूलाई प्रहरी प्रशासनले संरक्षण दिइराखेका छ,
हजुर हजुर हजुर। अब त्यो हजुर हजुर, अब त्यो नकारात्मक साइडमा नजाउँ। हामी क्रिस्चियनहरू पहिलो शताब्दीदेखि नै यो हक र अधिकार चाहिँ तपाईँलाई राज्यले चाहिँ सिक्तीमा दिएकै छैन कि
दिन पनि दिँदैन।
दिन पनि दिँदैन। मैले त्यसै कारण भने नि तपाईँलाई, हामी बरु यसरी जाऊँ, हजुर सरकार यो चाहिँ धर्म परिवर्तन गर्नेलाई 25 वर्षको कैद तोकिदिनुहोस्, तर हामीलाई हाम्रो चर्चलाई दर्ता गराइदिनु पर्यो। त्यो दर्ता गरायो भने त मैले के सोध्छु भने आधा नेपाल त चर्चले किन्न सक्छ कि जस्तो पनि लाग्छ मलाई। चर्च दर्ता हुनु पर्यो। अहिले त व्यक्तिगत नाममा भएर अनि मान्छेहरूको भनौँ न धेरै किसिमका विचारहरूले हामी चाहिँ कुण्ठित छौँ। हामी अयोग्य मान्छेहरू कतिजनाले चर्चलाई पीडा पनि दिइरहेका छौँ कि यस्तै कतिपय कुराहरूले गर्दा। सरकारसित हामीलाई दर्ता गराइदिनु, हामीलाई निष्ठावान रूपबाट भनौँ न एउटा ससम्मान हामीलाई सामाजिक उसमा चाहिँ समावेश गराइदिनु पर्यो। तर क्रिस्चियन हुने मान्छेलाई चाहिँ लैजान सक्नुहुन्छ उहाँहरूले। अनि त्यो त ठिकै छ नि, प्रभु येशूले पनि भन्नुभयो मलाई पछ्याउन चाहनेहरूलाई चाहिँ दुःख हुन्छ, मान्छेले सताउँछन्, खेदो गर्छन्, होइन? प्रभु येशूले भन्नुभयो नि त, सायद यही नेपालको अहिलेको घटनाहरू सोचेरै भन्नुभयो होला।
अवस्था
हुन त अब हामीले खालि नेपालको मात्रै सुन्छौँ, विचार गर्छौँ, सिरियामा, टर्कीमा, अनि मिश्रमा, अफगानिस्तानमा, यो कति देशमा मान्छेलाई ड्वाङ ड्वाङ मरिरहेका छन् र कस्तो अवस्था उनीहरूको भएर उनीहरू शरणार्थी भएका छन्।
अफगानिस्तानमा
आफ्नै जन्मथलो, बाबुबाजेको थलो, होइन, सुसमाचार एक उहाँ चेलाहरू लिएर आएको बेलाको सुसमाचारलाई उनीहरूले त्यागेर हिँड्न परिरहेको अवस्थाहरूको माझमा हामी त अहिले त ठिकै परिस्थिति छ पनि कता कता मलाई लाग्छ। त्यसले गर्दा प्रभु येशूले भन्नुभयो रमाऊ, खुसी हौ, नसराप उनीहरूलाई धन्यवाद देऊ। त्यसले गर्दा सायद अब तपाईँहरू मेरो कुरा आत्मिकी कुरामा टुङ्गिनु राम्रो हुन्छ कि हामीले चाहिँ हाम्रो सरकारको लागि प्रार्थना गर्ने।
यो खालको कानुन चाहिँ किन आयो होला?
अब यहाँ यो आउँछ नि, यसको प्रभाव छ, भारतको प्रभाव छ।
किन के देख्नुहुन्छ तपाईँ? किनकि थाहा छ यो खालको जुन
अनि हामीहरूले पनि सामाजिक रूपले हामीले आफ्नो पहुँच हामीले सरकारसम्म पुर्याएनौँ, उहाँहरूसित कुनै वार्तालाप गरेनौँ, लुकाछिपी मात्रै गऱ्यौँ, गुटबन्दी मात्रै गऱ्यौँ, हाम्रो चाहिँ एकरूपता हुन सकेन। यी सबै कुराहरूले गर्दा हामी छरपष्ट भयौँ। हाम्रो चाहिँ ध्येय चाहिँ राष्ट्रियता भएन कि भनौँ न, एउटा इसाई राष्ट्रियता जुन हुन्थ्यो त्यो पनि त्यति साह्रो हामीबाट देखिएन।
यो धर्म परिवर्तनको कुरा छ, जुन शब्दावली छ, झट्ट यसलाई हेर्दाखेरि त धारा 3 को कुरा, धारा 26 को 3 को कुरा गर्दैछु मैले।
हजुर हजुर।
यो शब्दावलीलाई हेर्दाखेरि त यो त क्रिस्चियनहरूलाई मात्रै टार्गेट गरेर निशाना गरेर ल्याइएको जस्तो भनेर विश्लेषण भइरहेको छ।
एकदमै करेक्ट हो नि, क्रिस्चियनहरू मात्र नि त्यसो गर्नेहरू। त्यसै कारण त नेपालमा हामीहरूले नाम पनि फेरेनौँ, होइन, जीवन मात्रै फेरियो हाम्रो, त्यो पनि कतिको त दोधारमै पनि अड्केको होला। अब नाम पनि हामीले फेरेनौँ, हामी जे नाम छौँ नारायण भन्ने मान्छे नै भएर हिँड्यो। अब कति ठाउँमा त मान्छेहरूले अहिले पनि टिका टिप्पणी गरेर चाहिँ यो नारायण कसरी चाहिँ बिसप हुन्छ, क्रिस्चियन अगुवा कसरी हुन्छ भन्ने कुराहरू पनि आउलान्।
क्वेसन हुनसक्छ।
हामीले चाहिँ अरू केही पनि फेरेनौँ के खासै भन्ने हो भने। मलाई के लाग्छ भने हामीले धर्म पनि फेरेनौँ जस्तो लाग्छ मलाई। हामीले फेऱ्यौँ त हाम्रो जीवन फेऱ्यौँ। प्रभु यीशुको जुन शिक्षाहरू छ त्यो शिक्षालाई चाहिँ हाम्रो जीवनमा अनुकरण गरेर हामीले जीवनलाई चाहिँ फेरेका हौँ। यो धर्म पनि चाहिएको छ भने उहाँले राख्दा हुन्छ। एक किसिमले त धर्म त यीशुले पनि सुरु गर्नु भएको होइन नि त, हामीले बनाएको हो नि त।
होइन, होइन,
यो त धर्मको बाटो त हामीले बनायौँ नि, तर तपाईँ र म अनि त्यतापट्टि किन लागिरहेका छौँ? यो खासै बुझ्ने हो भने त यो दर्शन जुन इसाई दर्शन छ यो कति फराकिलो छ, कति आशिषमय छ। र तपाईँ र म पो अहिले यस्तो इसाईहरूको प्लेटफर्ममा आएर यताउति भनौँ न आत्मिकी दादागिरी देखाइरहेका छौँ। कति इसाईहरू होलान् जसले आफ्नो जीवनमा प्रभु येशूका शिक्षाहरूलाई अपनाएर उनीहरू चाहिँ उहाँको बाटोमा लागिरहेका छन्। तर यसले चाहिँ अब बाधा त दिन्छ, मान्छेको स्वतन्त्रता खोसेको हुन्छ र मान्छेलाई आफ्नै एउटा इन्टरप्रिटेसन र आफ्नै किसिमबाट समझ बनाएर चाहिँ येशूको बाटोमा लाग्नलाई विवश गर्छ र कतिपल्ट यो एउटा झुटो शिक्षा वा झुटो विचारको रूपमा पनि देखा हुनसक्छ जस्तो कुरा मैले भने तपाईँलाई। हामीले धर्म थोरै परिवर्तन गरेका छौँ, हामीले त येशूका विचारहरूलाई आफ्नो जीवनमा जीवनशैली हामीले बनाएका छौँ र उहाँलाई पुज्छौँ र उहाँलाई हिँड्छौँ।
जीवनशैली परिवर्तन भयो।
अब धर्म कसरी परिवर्तन गरे भने अनुहार त्यही हो, होइन, रगत त्यही छ, नाम पनि त्यही छ, नागरिकता पनि त्यही हो, बाउ पनि त्यही हो, खानेकुरो पनि मकै हो, होइन, भटमास पनि खाइराखेकै छौँ, ढिँडो खाइराखेका छौँ, सागपात पनि खाइराखेका छौँ।
संस्कार त्यही छ, वेशभूषा त्यही छ, हाम्रो ढेँडो
कोही हाम्रो घरमा दिनदिनै यो देशमा बसिरहेको छौँ, नेपाली बोलिरहेका छौँ, इङ्ग्लिस पनि बोल्दैनौँ हामी त, होइन, नेपाली बोलिरहेका छौँ।
यही देशमा बसिरहेछौँ, देशलाई ट्याक्स तिरिराखेका छौँ।
भनौँ नागरिकता पनि फेरेका छैनौँ, न प्रयास गरेका छौँ। अनि यो के भयो, यो चाहिँ उहाँहरूलाई के को टेन्सन भइरहेछ यो येशूको बाटो पछ्याउँदा?
तर कानुन पालना गर्न सिकाउनको लागि त बाइबल इनफ छ नि, पर्याप्त छ नि, होइन? देशमा रहेर देशको कानुन त पालना गर भनेको छ नि।
कानुनहरू पनि त यो बाइबलबाट जुन एउटा विकसित देशहरू छन् उनीहरूले बनाएको संविधानै बाइबलमा आधारित छ भनौँ न, त्यसको बेस जुन छ नि बाइबल फाउन्डेसन चाहिँ बाइबलकै शिक्षाहरूलाई लिएर चाहिँ यो विकसित देशहरूको चाहिँ संविधान बनेको छ।
फाउन्डेसन विश्वको पहिलोको संविधान त्यसरी बनेको छ, त्यो इतिहास छ।
हजुर हजुर हजुर।
तर पनि क्रिस्चियनहरू बारम्बार क्रिस्चियनहरूलाई किन निशाना बनाइन्छ? देश नेपालको कुरा मात्र होइन, हामीले हेऱ्यौँ अघि अफगानिस्तानमा, पाकिस्तानमा, सिरिया, यो अरू मुस्लिम प्रभाव भएका देशहरूमा
होइन, यो क्रिस्चियनहरू चाहिँ धेरै यो चाहिँ क्रिस्चियनहरू एउटा भनौँ न एउटा स्वर्गीय भनौँ नागरिक जस्तै नै यी मान्छेहरूको जीवनशैली र यिनीहरूको प्रभाव चाहिँ एउटा अचम्म हुन्छ कि यो यसले चाहिँ मान्छेलाई उथल पुथल पारिदिएको हुन्छ। यो क्रिस्चियनहरूको कारणले हेर्नुहोस् त, एउटा भनौँ मान्छे जो चाहिँ मन्दिरसम्म जान सक्दैन, अरू मान्छेको छेउमा पर्न सक्दैन, त्यो मान्छेले प्रभुलाई भेट्टाएपछि चाहिँ हेर्नुहोस् त अरू मान्छेहरूको माझमा त्यो पनि एउटा मान्छे बन्छ, उसले एउटा डिग्निटी पाउँछ, उसले एउटा मनुष्यत्वको एउटा सम्मान उसले फिर्ता पाएको हुन्छ। अनि त्यो मान्छे फेरि आफ्नै लागि जिउँदैन, अरूको लागि जिउन जान्छ, अरूलाई सहायता गर्छ। अरे हिजोसम्म केही नगर्ने मान्छे, मागेर खाने मान्छे, अहिले त बाबा के भएको, अरे गर्छ नि, अब हिजो पो अस्ति मागेर खा, अहिले त उसले अरूलाई दिँदै हिँड्छ, डलर पाएर होइन, किनभने त्यसले जाँड रक्सी छोडेको हुन्छ, हुनसक्छ त्यसले चुरोट सुरोट छोडिदिएको हुन्छ, उनी गलत बाटो गलत संस्कार कुलत बाटो छोडेको हुन्छ।
गलत संस्कार कुलत बाटोलाई छोड्यो,
अब त पैसै पैसा छैन, घरमा शान्ति छ, आनन्द छ, त्यो त धन सम्पत्तिभन्दा पनि ठुलो हो नि। अनि त्यसको घरमा हिजो अस्ति चाहिँ झगडा भइरहेको थियो, अहिले मान्छेले भजन गाइराखेका हुन्छन्, अहिले एकदम हाँसिरहेको छ, घर परिवारमा आनन्द छ।
ठुलो प्राप्ति हो,
उहाँहरू समाजमा भनौँ न एउटा इसाईपनको कारणले गर्दा आफ्नो चर्चमा जाँदा के गर्दा उहाँहरूको अनुहार लगाई पोसाक सबै देख्दा सबै फरक भइसकेको हुन्छन्। मान्छेलाई त जलन हुने भयो नि त। मलाई लाग्छ मान्छेलाई त धेरै गाह्रो हुन्छ यो सब डलरको कमाल भनेर मान्छे यो अपभ्रममा चाहिँ आफूलाई चाहिँ सीमित पारिदिएका छन्। भोलि यसको पछाडि के रहेछ भनेर जान्ने प्रयास चाहिँ गर्दैनन्। त्यसको पछाडि अर्को कुरा पनि के छ भने हामी क्रिस्चियनहरू आफैमा एकदमै सर्वश्रेष्ठ पनि होइनौँ, एकदमै महान पनि होइनौँ, हामीहरू मात्रै भन्ने पनि होइन। हाम्रो पनि आफ्नो कमजोरी छ, हाम्रो पनि आफ्नो गल्तीहरू छ। अनि यो सबै कुरा इतिहासमा उल्लेखित नै कुराहरू छन् र हामीलाई चाहिँ सबभन्दा राम्रो कुरा एउटा मान्छे भएर जिउनको निम्ति चाहिँ प्रभुका शिक्षाहरूले चाहिँ हामीलाई अगुवाई गर्दछ, हामीलाई डिग्निटी दिन्छ, हामीलाई एउटा मानिसको सम्मान दिन्छ र हामीले पनि अरू मान्छेलाई चाहिँ सम्मान दिन्छौँ। जुन मान्छेले कहिले नमस्कार थापेको हुँदैन त्यो प्रभुलाई पाएपछि धेरै मान्छेको अभिवादन र नमस्कार उसले भेट्टाएको हुन्छ। त्यो मान्छेको निम्ति त्योभन्दा ठुलो कुरो अब सोच्नुहोस्, एउटा साधारण गरिब मान्छेलाई कसले नमस्कार भन्छ? हामी हाम्रो गाउँमा हलो जोत्ने मान्छेलाई हामीले नमस्कार भन्छौँ? हामीले भन्दैनौँ, हाम्रो संस्कारले दिएको हुँदैन। तर प्रभु येशूलाई चिनेको मान्छे छ भने ऊ हलो जोत्ने मान्छे होस् कि हवाईजहाज मान्छे चढाउने मान्छे होस्, त्यसले एक अर्काको चाहिँ एउटा मानवीय जुन सम्बोधन हुन्छ र सम्मान हुन्छ त्यो मान्छेले पाउँछ। र धेरै राम्रा कुराहरू छन् जसले मान्छेलाई मान्छेको एउटा सम्मान दिने भएको कारणले गर्दा प्रभु येशूका शिक्षाहरूले धेरैलाई चाहिँ उहाँको बाटोमा लिएर आएको छ, त्यसमा कुनै दुई मत छैन। र हामी नेपालीहरू सधैँ नयाँ कुराको खोजी गर्ने मान्छेहरू, हामीहरू चाहिँ नयाँ कुराको खोजी गर्ने मान्छेहरू र हामी चाहिँ खोज्ने मान्छेहरू हौँ। कुनै कुरामा जब हामी निराशा छौँ, कुनै कुरामा हामी रित्तिएका छौँ भने हामी खोज्दैछौँ। आध्यात्मिकपनामा जब हामी खोज्दै जाँदा चाहिँ प्रभु येशूको शिक्षा पायौँ, त्यसले हामीलाई प्रभावित पार्यो र हामीले त्यो शिक्षालाई हाम्रो जीवनमा अनुकरण गरेका छौँ। कुनै अपराध चाहिँ हामीले चाहिँ गरेका छैनौँ। तर यो कानुनले हामीलाई अपराधी बनाएको छ। यसको निम्ति राज्यसित हाम्रो चाहिँ छलफल वा वार्तालाप हुनु जरुरी चाहिँ छ। यसमा उहाँहरूले पनि धेरै कुरा बुझ्नु भएको छैन। उहाँहरूले बुझेको कुराहरू चाहिँ खालि गलत कुराहरू मात्रै बुझ्नु भएको छ र नचाहिने कुराहरू मात्रै बुझ्नु भएको छ। र हामीले पनि उहाँहरूको कुरा बुझ्न सक्नु पर्यो र राज्यले जे चाहेको छ त्यो कुरामा हामीले पनि समन्वय गरेर भनौँ न एकाअर्काको समझदारीमा चाहिँ हामी धेरै अगाडि बढ्न सक्छौँ। तर परमेश्वरको राज्यलाई कुनै कानुनले रोक्ने छैन, कुनै सरकारले रोक्ने छैन। यो इतिहासले बताएको छ र यो चाहिँ कहिले पनि नमेटिने यो कानुन अमिट छाप हो कि प्रभुको काम, प्रभुको राज्यलाई कुनै कानुन बनाएर मान्छेको मुख बन्द गरेर सुसमाचारलाई रोकिकन त पहिलो शताब्दीमा रोमी सरकारले सकेन भने अहिलेको यो भनौँ न सरकारले के गर्न सक्छ?
अमिट छ। एकैछिन म तपाईँसँग यो प्रसङ्ग जोड्छु। दर्शकवृन्द, तपाईँ यतिखेर क्रिस्चियन प्लेटफर्मको विशेष अन्तर्वार्ता सुन्दै हुनुहुन्छ। हामीसँग क्यामेराम्यानमा भूपेन सेन्चुरी हुनुहुन्छ। काठमाडौँको सानेपा झम्सिकल स्थित बिलिभर्स चर्चको यो डायोसिस, बिलिभर्स चर्च डायोसिसको यो अफिसमा, कार्यालयमा, बिशप डाक्टर नारायण शर्माज्यूको कार्यालयमा, कार्यकक्षमा हामी छौँ।
चर्च डायसिस अफिसमा।
यो कार्यक्रम रेकर्ड गर्दैछौँ। एकैछिन म तपाईँलाई यही जेठ 27 गते दोलखा जिल्लाको चरीकोट स्थित सातो बाटोबाट दुईवटा स्कुलमा, माउन्ट भ्याली र एउटा अर्को स्कुलमा, जुन क्रिस्चियन स्वामीतर्फ सञ्चालन भएको स्कुलमा, स्कुलका बालबालिकाहरूलाई टिच नेपालका केही कर्मचारीहरूले महान कथा भन्ने नामक एउटा पर्चा उनीहरूले बाँड्दा, वितरण गर्दाखेरि उनीहरूमाथि धर्म प्रचारको उद्योग लगाइयो। 8-8 दिनसम्म उनीहरू प्रहरी हिरासतमा परे। 8जना क्रिस्चियन समुदायको व्यक्तित्वहरू। उनीहरूलाई 8 दिन पछाडि चाहिँ धरोटी र केही साधारण तारिकीमा उनीहरूलाई रिहाई भएको छ। त्यसमध्येमा एकजना व्यक्तित्वको हामी सानो भिडियो क्लिप सुनाउँछौँ। डिएसपी बेलबहादुर पाण्डेज्यूले उहाँलाई कतिसम्म पिट्नुभयो, के भयो त उहाँमाथि कतिको शारीरिक यातना भयो, एकैछिन उहाँको हामी क्लिप सुनाउँछौँ। त्यस पछाडि हामी कार्यक्रममा तपाईँमा उपस्थित हुन्छौँ। दोलखा स्थित माउन्ट भ्याली बोर्डिङ स्कुलका प्रिन्सिपल प्रकाश प्रधान हुनुहुन्छ। दोलखाको घटनालाई तपाईँले कसरी लिनुभयो? तपाईँ स्कुलको प्रिन्सिपल हुनुहुन्छ, स्कुल सञ्चालक पनि हुनुहुन्छ भनेर मैले सोधेको थिएँ।
वास्तवमा यो दोलखाको जुन किसिमको यो धर्म परिवर्तन अभियोगमा मुद्दा दायर भयो, हामी टिच नेपालका टोली अनि पास्टर शक्ति अनि म माउन्ट भ्याली बोर्डिङ स्कुलका प्रिन्सिपल अनि मोडर्न स्कुलको प्रिन्सिपल विमल शाही को विरुद्धमा वास्तवमा भन्दाखेरि यो कुनै किसिमको त्यस्तो नौलो कुरो र यो देशमा नभएका कुरा थिएनन्। हाम्रो विचारमा यो एउटा बढाइ चढाइ गरिएको एउटा यो जुन नेपालमा बसेका धर्म सहिष्णुता भन्ने जुन काम छ त्यसलाई बिथल्ने एउटा कार्य मात्रै भएको जस्तो लाग्छ।
स्कुलमा त्यस्तो खालको काम गर्न नहुने भनेर प्रहरी प्रशासनले भनेको छ नि, टिच नेपालका कर्मचारीहरूले जे गरे। तपाईँ आफै स्कुलको प्रिन्सिपल हुनुहुन्छ, तपाईँहरू अनुमति दिनुभएको थियो?
उहाँहरूले भन्दै गर्नुहुन्छ। हजुर, हामीले अनुमति दिएको थियो, किन अब तपाईँको बिमारी यो भुइँचालोले बिमारी भएका नानीहरूलाई, अस्वस्थ भएका नानीहरूलाई जुन किसिमको चाहिँ शिक्षा र रमाइलो गर्ने कार्यक्रम लिएर उहाँहरू आउनुभएको थियो र त्यसै क्रममा चाहिँ उहाँहरूले एउटा प्रभुको गाथा लेखिएको पुस्तक वितरणमा चाहिँ यो धर्म प्रचार भयो भन्ने हिसाबले उहाँहरूले हामीलाई झुटो लान्छना लाएर चाहिँ हामीलाई लगेको थियो।
धर्म प्रचार भएको थिएन, केही पनि भएको थिएन।
त्यसमा कुनै किसिमको त्यस्तो हामीलाई जतिसम्म मलाई विश्वास लाग्छ हामीले त्यस्ता धर्म प्रचार गर्ने कामहरू गरेका थिएनौँ।
33 वर्षको तपाईँको स्कुल प्राध्यापनको यो लामो अनुभवमा 9-9 दिन तपाईँ जिल्ला प्रहरी कार्यालयमा जसरी तपाईँ प्रहरी कस्टडीमा पुग्नुभयो, कस्तो अनुभूति गर्नुभयो, अनुभूति?
हजुर, एउटा अब सांसारिक सुखदायीको हिसाबले हो भने त अति पीडा लाग्यो। हामी प्रभुको जन, प्रभुमाथि विश्वास गर्ने र जुन उहाँहरूको वचनबाट पाएका जुन हामीले जुन ज्ञानहरू छन्, तपाईँको शिक्षाहरू छन्, ती शिक्षाबाट जब हामीलाई पोजिटिभ ऊर्जा हुँदा त हामीलाई यो केही जस्तो पनि लाग्दैन। हामीले प्रभुले जुन रुचाएर हामीलाई अगाडि बढाउने काम गर्नुभयो यसको लागि म त प्रभुलाई धन्यवाद दिन चाहन्छु।
तर तपाईँहरूलाई त अपराधी सरह व्यवहार गर्यो नि त प्रहरी प्रशासनले, होइन?
हजुर, उहाँहरूको कस्तो नियम छ के छ, तर साह्रै अमानवीय व्यवहार चाहिँ उहाँहरूले देखाउनु भएको जस्तो हामीलाई महसुस लागेको छ।
कस्तो व्यवहार गरे तपाईँहरूलाई त्यहाँभित्र कस्टडीभित्र?
कुनै साथीहरूलाई तपाईँको मुख छाडे र कुनै साथीहरूलाई चाहिँ तपाईँको लातसात पनि हाने, लट्ठी पनि हाने। उहाँहरू साथीहरूलाई नै त्यो कुरो सोधे सायद राम्रो हुन्छ र पूर्ण जानकारी पनि हुन्छ।
बिशपज्यू, तपाईँलाई थाहा छ दोलखामा जुन घटना भयो,
हजुर,
यो जुन कानुनको कुरा हो, उहाँ डिएसपी बेलबहादुर पाण्डेज्यूको नेतृत्वमा 8 जना क्रिस्चियन समुदायका व्यक्तिहरूलाई बिना पुर्जी पक्राउ गरियो।
हजुर
एउटा पर्चा बाँडेको न्युमा, गल्ती पनि केही छैन, पर्चा बाँडेको न्यु, कथा बाँड्ने अधिकार त सबैलाई होला, लिने अधिकार त बालबालिकालाई पनि होला।
हजुर हजुर हजुर। अनि सरकारी किताबमै अब येशूको बारेमा लेखिएको छ भनेपछि उहाँहरूले त अझै त्यो त हजुर हजुर।
के पुस्तिका पाठ्यक्रम बन्द गर्नु पर्यो। यो महान कथा नामक पुस्तिका बाँड्दाखेरि यत्रो यो भनौँ न प्रहरी प्रशासनले यति यो ठुलो इस्यु बनाउनु पर्ने, उनीहरूले अपराधै गरे भनेर त्यसरी
त्यो पर्चा पुस्तिका कस्तो थियो हामीले दर्शकलाई देखाइदिनु धेरै राम्रो हुन्छ होला।
यो महान कथा, येशू ख्रिस्टको कथा, यही कथा विद्यार्थीहरूलाई वितरण गरेको अभियोगमा 8 जना क्रिस्चियन समुदायको व्यक्तित्वहरूलाई जिल्ला प्रहरी कार्यालय दोलखाले विशेष गरी डिएसपी बेलबहादुर पाण्डेज्यूको नेतृत्वमा 8 जना व्यक्तित्वलाई प्रहरीले पक्राउ गरी गिरफ्तार गर्यो। अभियोग थियो धर्म प्रचारको झुटो अभियोग, धर्म प्रचारको उद्योग उनीहरूमाथि लगाइयो। 8 दिन पछाडि प्रहरीको यातना सहेर उनीहरू त्यहाँबाट दरौटी र साधारण तारिकमा रिहाई भए। पर्चा चाहिँ यस्तो थियो, ल हेर्नुहोस्, यो कथा पढ्ने अधिकार कसलाई छैन? कुनै पनि संविधानले, कुनै पनि देशको जतिसुकै कठोर संविधान कानुन नियम भए तापनि त्यो देशका बालबालिकाहरूलाई, त्यो देशका नागरिकहरूलाई कुनै पनि धर्मको अधिकार छ, कथा पढ्ने अधिकार छ, बुक समात्ने अधिकार छ, बुकलेट आफूसँग राख्ने अधिकार छ।
जान्ने बुझ्ने नभए इन्टरनेट पनि बन्द गरिदिए भयो नि।
बन्द गरिदिनु पर्यो। यो थियो कारण। हेर्नुहोस्, यो देशमा यस्तो हुन्छ, हाम्रो देश नेपाल यस्तो देश हो जहाँ अपराधीहरूलाई, जहाँ कानुनले अपराधी ठहराएका, भ्रष्टाचारी ठहराएका नेताहरूलाई र हत्याराहरूलाई अनि मारपिट गर्ने व्यक्तित्वहरूलाई कानुनले संरक्षण गर्छ, प्रहरी प्रशासनले संरक्षण गर्छ। यसको मानेमा सबै यस्तो भइरहेका छ भन्न खोजेको होइन, तर यस्तो केसेसहरू छन्। तर हाम्रा क्रिस्चियन समुदायका केही व्यक्तिहरू जसको कारण उहाँहरूले यो पर्चा विद्यार्थीहरूलाई बाँडेको कारण प्रहरी प्रशासनले उनीहरूलाई अपराधी सरह व्यवहार गरेर हातमा हातकडी लगायो, उनीहरूलाई शारीरिक यातना पनि दिइयो। एकैछिन अगाडि हामीले एउटा क्लिप सुन्यौँ, उहाँहरूलाई त्यहाँको डिएसपी पाण्डेज्यूले कसरी उहाँलाई पिट्नु भएको थियो भनेर। कारण थियो यही पर्चा। यही पर्चामा येशू ख्रिस्टको महान कथा भन्ने छ। येशू ख्रिस्टको कथा, बिशपज्यू, यो कथामा त्यस्तो केही अपराधजन्य कुरा केही छ? देशलाई हानि पुर्याउने, देशको सार्वभौम सत्तामा खलल पर्ने के कुरा छ?
मलाई पनि जुन मुद्दा लागेको थियो, 1.5 वर्षको जुन मुद्दा लागेको थियो, त्यसको निम्ति चाहिँ एउटा पर्चा थियो। त्यो पर्चाले स्वर्ग पुर्याउने बाटो भनेर लेखेको पर्चाले गर्दा, त्यो एउटा सुसमाचारी पर्चाले गर्दा मेरो पनि मुद्दा त्यसरी नै चलेको थियो। यहाँ यो देशमा त्यसो नहुनुपर्ने हो, त्यस्तो हुन गयो। मलाई लाग्छ अब अदालतको जवाबलाई हामी हेरौँ, त्यसले एउटा नजिर प्रस्तुत गर्नेछ। जुन नजिर भनेपछि त्यो चाहिँ एउटा कानुनै बन्नेछ पछि गएर। त्यसले गर्दा त्यो एउटा सकारात्मक नजिर पनि बन्न सक्छ, किनभने हामी धेरैको प्रार्थना छ। र यो नकारात्मक नजिर बन्यो भने त्यसले चाहिँ सदैवको निम्ति हामी इसाईहरूमाथि अत्याचार र दमनको नयाँ अध्याय फेरि सुरु हुँदैछ। यो नयाँ संविधान जसले चाहिँ धार्मिक स्वतन्त्र अथवा सेकुलर स्टेट भनेको छ, त्यस्तो सेकुलर स्टेटमा मैले के भन्छु भने यो
झन् यो लोकतान्त्रिक सङ्घीय गणतन्त्र भएको देशमा
सेकुलर स्टेटको यो घटना त एउटा चुटकिला जस्तै पो भएको छ।
उपहास नै हो, लोकतन्त्रको उपहास हो, बदनाम हो है।
हजुर
मैले तपाईँबाट यो तपाईँको मुखारवृन्दबाट सुन्न चाहेँ, दर्शकहरूलाई यो बताइदिनुहोस् कि नेपालको कानुनले धर्म प्रचार गरे बापत अथवा धर्म परिवर्तन गरे बापत, हामी भन्छौँ जीवन परिवर्तन हो, राज्यले बुझेको अथवा कानुनले हामीलाई डेफिनेसन परिभाषा गरे अनुसार चाहिँ यो चाहिँ धर्म परिवर्तनै हो।
हजुर हजुर। कसरी धर्म परिवर्तन मेरो भन्नुहुन्छ? म नारायण शर्मा नै हो, मेरो बाउ त्यही हो, मेरो आमा त्यही हुन्, मेरो गाउँ त्यही छ, मैले खाने कुरा त्यही छ, म लाउने कुरा त्यही छ, नेपाली यति स्पष्ट बोल्छु, के को धर्म परिवर्तन भने?
तर राज्यले बुझेको कुरा त्यही छ।
घरभित्र म मान्दैछु नि, घरभित्र मान्दैछु, घरभित्र प्रार्थना गर्छु, मेरो चर्चमा जान्छु, राज्यलाई के को असर परेको छ? उसको गाडी चलाएको छैन मैले, उसको खाइदिएको छैन मैले, मैले कमाएको मैले खान्छु, अनि उसलाई के भयो? मैले के खान्छु, के लाउँछु, के विचार गर्छु, के सोध्छु, के विचार निकाल्छु, के कुरा खान छोडेको छु, के कुरा लाउन छोडेको छु, मान्छेलाई के गाह्रो भइरहेछ?
हो, मैले बुझ्न खोजेको कुरा नै यही हो।
नाम त्यही हो नारायण शर्मा, नागरिकता त्यही छ, गाउँ त्यही हो मेरो, मैले देश छाडेर गएको छैन, मातृभूमिलाई प्रेम गर्छु, देश विकासको लागि लगानी गरेको छु, केही न केही त मैले गरेको छु नि, अनि उसलाई के को गाह्रो भइरहेछ?
हजुर, त्यसो भए क्रिस्चियनहरूमाथि यति धेरै हमला किन हुन्छ?
अब भोलि त कुखुरा काटेर खाँदा पनि किन खाइस् कुखुरा, यो रातो कुखुरा किन काटिस्, कालो कुखुरा काट्नुपर्ने भनेर नियम कानुन बनाइदिनु पनि सक्लान। मान्छेलाई चित्त नबुझेपछि त के के भन्छन्, के के भन्छन्। म भन्दछु कि राज्यले यो कुरामा एकदम गल्ती गरिराखेको छ र यो गल्ती गरिराखेको छ, अनि हाम्रो पनि गल्ती होला, हाम्रो पनि पहुँच नहोला। उहाँहरूसित कतिवटा कुराहरूमा हाम्रो बातचित गर्ने, उहाँहरूसित सरसल्लाह गर्ने, उहाँहरूसित डायलग गर्ने। अब हाम्रा मान्छेहरू पनि अलिकति एउटा दुईवटा नेतालाई चिन्यो भने आफ्नै गुट बनाएर आफू आफू कुदेर जाने, अथवा भनौँ न हामी पनि अब अनौठा अनौठा स्वभावका मान्छेहरू छौँ र हामीले एउटा समग्र रूपले इसाई प्रतिनिधित्व चाहिँ सरकारसित गरेर उहाँहरूसित विभिन्न विषयमा छलफल र बहस चाहिँ हामीले गऱ्यौँ। हामीलाई जे जे कुराको चासो र इच्छा भयो त्यही कुराहरूलाई हामीले अगाडि लिएर आयौँ। न चर्चको रजिस्ट्रेसनको लागि अहिलेसम्म हामीले पहल गऱ्यौँ। सायद कसैलाई चाहिँ यो रजिस्ट्रेसन हुने बित्तिकै उसको व्यक्तिगत सम्पत्ति पनि चर्चमा दर्ता होला कि भनेर त्यो कुरालाई पहल नगरिदिया हो कि भन्ने हो, मलाई पनि त्यस्तो लाग्छ।
संस्थागत रूपमा जाने भयो, संस्था पनि हो, त्यो डर हुनसक्छ।
तर त्यसको सट्टामा बरु चाहिँ यसलाई चाहिँ एउटा आफ्नै संस्थागत चाहिँ सरकारले केही उपाय लागू गरिदियोस् भन्ने किसिमले सोचिराखेका छन् कि मान्छेको विचारहरू सोचाइहरू चाहिँ फरक फरक छ। तर मलाई लाग्छ हामीले राज्यलाई मात्रै कोस्नुको सट्टा हाम्रो प्रतिनिधित्व र हाम्रो चाहिँ एउटा उत्तरदायित्व जुन छ नि त्यो कुरामा पनि हामी कता कता चुकिरहेका छौँ जस्तो मलाई लाग्छ।
चुके कि
र यो कुरा चाहिँ मैले कोठाभित्र मात्रै भन्दाखेरि मलाई पनि धिक्कार छ, किनभने हामी अगाडि आउनु पर्यो, हामीले बोल्नु पर्यो। अब मैले दुई चारवटामा अन्तर्वार्ता दिएँ भने ऊ होला, ऊ त एकदमै धेरै जान्ने भयो भन्ने पनि हुनसक्छ, अथवा मैले केही गरेँ भने मान्छेलाई क्वेसन पनि हुनसक्ला। यसरी सरकारसित कतिवटा कुराहरूमा अगाडि आउँदाखेरि। तर तपाईँलाई यति चाहिँ बताउन चाहन्छु कि धर्मनिरपेक्षताको निम्ति मैले जुन समुदायसित मिलेर पहल गरेको थिएँ, म परमेश्वरलाई धन्यवाद दिन्छु कि मैले नसोचेको किसिमबाट कमसेकम त्यो नाम चाहिँ एउटा सेकुलर स्टेट भन्ने चाहिँ यहाँ आयो। अनि यो चाहिँ हामी मात्रै होइनौँ यसको पहल गर्ने, हाम्रा दुई चारवटा समूह मात्रै होइनन्, तर धेरै किसिमबाट धेरै व्यक्तिहरूले यसमा आफ्नो योगदान दिएका छन् र उहाँहरूको व्याख्या अब उहाँहरूको व्याख्या हो, अब हामीले त्यसलाई फर्काउन सक्दैनौँ। हामीले सबै हक र अधिकार पनि पाउनुपर्छ भन्ने कुरो केही पनि छैन। हामीले प्रभुलाई पछ्याउने मौका पाउनु पर्यो। हामीले चाहिँ प्रभुलाई पछ्याउँदा हामीले एउटा जुन नेपाली नागरिकको हैसियतले जुन सम्मान र अधिकार पाउनुपर्छ त्यो चाहिँ हामीले पाउनुपर्छ भन्ने कुराको हाम्रो सोच हो। र मलाई लाग्छ यो सबै कुरा सम्भव छ, असम्भव केही पनि छैन। तर हामीहरू मिलेर राज्यसित यो सबै कुराहरूमा छलफल र एउटा बहसको वातावरण चाहिँ हामीले तयार गर्नु चाहिँ राम्रो हुन्छ होला। किनभने उहाँहरूको बुझाइ हामीप्रति फरक हुनसक्छ, हाम्रो बुझाइ उहाँहरूप्रति पनि फरक हुन सक्दछ।
म कार्यक्रमको अन्त्य अन्त्यतिर आउन खोजेँ।
हजुर
जुन अहिले नयाँ संविधान प्राप्त गरिसके पछाडि अहिले ऐन नियम ऐन बन्ने क्रममा छ, त्यसको लागि ड्राफ्ट गइसकेको छ।
हजुर हजुर
नेपालमा रहेका क्रिस्चियन समुदायका व्यक्तित्वहरूले पनि त्यसको लागि केही सल्लाह सुझाव पठाइसकेका छन्, होइन? अनि जुन संविधानको धारा 26 ले धर्म परिवर्तन गर्न पाइँदैन भनेको छ, फेरि पनि त्यही कुरा जोड्न खोजेँ।
हजुर हजुर हजुर
देशको कानुन हो, हामीले मान्नै पर्छ।
हजुर
देशमा रहेर कानुनको पालना गरेर संरक्षण गर भनेर बाइबलले बक्काइदा हामीलाई भनेको छ है।
हजुर बाइबल यो हजुर
यो देशका हामी नागरिक हौँ, तर त्योभन्दा ठुलो कानुन चाहिँ माथिको कानुन हो, यो पनि हामीलाई थाहा छ।
हजुर हजुर
अब हामीले कुन कानुनलाई मान्ने?
सुन्नुहोस् न, माथिको कानुन हजुर हुन्छ हुन्छ।
संसारको कानुनलाई मान्ने हो भने यी हाम्रा मान्छेहरू जेलमा जानुपर्ने अवस्था छ।
के छ भने हामीले कानुन मान्नै पर्छ, तर माथिको कानुन भनेर चाहिँ हत्या र हिंसा चाहिँ गर्न पाइँदैन।
त्यो त दिँदैन, त्यो त दिँदैन।
कतिले अनि कति धार्मिक आस्थाले त्यो पनि गरिरहेका छन् नि। उनीहरूले के गरिरहेका छन्, धार्मिक आस्थालाई उनीहरूले जग बनाएर हिंसा, हत्या र अराजकता उनीहरूले होइन, मलाई थाहा छैन, त्यो त नभनौँ होइन, गरिरहेका छन्।
संसार त्रसित भइरहेको छ। आइएसएसको कुरा हामीले उदाहरण
त्यो पनि माथिकै कुरा। अब त हामीमाथि पनि त्यस्तै किसिमको दोष नआउन सक्ला भन्ने कुरा चाहिँ होइन, तर बाइबलमा जुन घटनाक्रम प्रेरितकै किताबहरूदेखि हामी देख्दछौँ भने त्यहाँ चाहिँ लेखिएको छ कि हामीले चाहिँ परमेश्वरको आज्ञालाई हामीले मान्दछौँ, अनि किनभने हामी चाहिँ परमेश्वरका मानिसहरू हौँ। अनि त्यही परमेश्वरले हामीलाई चाहिँ यी शासकहरू चाहिँ परमेश्वरबाट नै नियुक्त गरिएका हुन् भनेर नै बाइबलले लेखेको छ। बाइबलले हामीलाई भनेको छ यी शासकहरूको निम्ति प्रार्थना गर। कमसेकम नेपालमा इसाई समुदायले चाहिँ यो देशलाई शासन गर्ने शासकहरूको निम्ति प्रार्थना गर्छ। मलाई अरू धार्मिक ग्रन्थहरूमा चाहिँ शासकहरूको निम्ति, तिम्रा शासकहरूको निम्ति प्रार्थना गर, बिन्ती गर, उनीहरूको भलाइको निम्ति आशीर्वाद देऊ भनेर लेखिएको चाहिँ त्यतै मलाई चाहिँ त्यति मलाई थाहा छैन। त्यसले गर्दा मलाई लाग्छ कि इसाईहरू यस देशका गहना हुन्, यिनीहरू चाहिँ असल नागरिक हुन् भन्ने कुरा चाहिँ राज्यले बुझ्न सकेको छैन। उहाँहरूले चाहिँ जहिले पनि हामीहरूलाई चाहिँ अलिक तल्लो दर्जाबाट देख्ने, विचार गर्ने र हामीसित व्यवहार गर्ने चाहिँ उहाँहरूले उपाय रचिराख्नु भएको छ, नियम कानुन बनाइराख्नु भएको छ। र यी सबै कुरामा तपाईँले भने जस्तै हाम्रो निम्ति सबभन्दा ठुलो कानुन चाहिँ परमेश्वरको कानुन हो। त्यसलाई हामीले पहिलो ग्राह्यता दिन्छौँ। त्यसपछि परमेश्वरले रोजेर राखेका मान्छेले जुन कानुन बनाएका छन् ती कानुनलाई पनि हामी चाहिँ मान्नै पर्छ, किनभने यो पनि उहाँ ईश्वरकै आज्ञा हो।
हामी धन्यवाद दिन्छौँ बिशप डाक्टर नारायण शर्माजी, अत्यन्तै व्यस्त हुनुहुन्थ्यो। व्यस्तताको बावजुद।
धन्यवाद छ भूपेन भाइ अनि तपाईँ कुमारजी, यसरी आएर कुराकानी गर्ने मौका मिल्यो। अब हाम्रो हृदयमा भएको सबै कुरा त भनेर साध्य त छैन, तर हामी प्रार्थना गरौँ परमेश्वरले आफ्नो काम देशमा गर्नुहुन्छ, प्रत्येक नेपालीको जीवनबाट गर्नुहुन्छ र परमेश्वरले गरिराख्नु भएको छ। र म जति पनि ठाउँमा चाहिँ प्रभुका जनहरू हाम्रा नेपालीहरूलाई देश विदेश जहाँ पनि भेट्छु देख्छु, म गर्वान्वित हुन्छु र परमेश्वरलाई धन्यवाद दिन्छु कि उहाँले एउटा महान उद्देश्यमा जीवनको अर्थ पत्याएर एउटा साँचो जीवन जिउनलाई उहाँले हामीलाई ढोका खोलिदिनु भएको छ र यो ठुलो सौभाग्य।